चैते धानको बाली, हुवास मर्दी खोला, शालिग सरको निवास। आज बिहान बिहान 8 बजे म आएको छु यहाँ तरकारी लिन शालिग सरको घरमा। आमाले बिहानै फर्सीको मुन्टा टिपिदिइसक्नु भएको रहेछ। नमस्ते आमा। के भन्नुहुन्छ शालिग सरले? यस्तो रमणीय इन्भाइरोमेन्ट, प्रकृतिमा रमेर बस्नु भएको शालिग सर। नमस्कार सर।
नमस्कार, नमस्कार।
ओहो, आराम हुनुहुन्छ?
मुन्टाले स्वागत गर्छ हजुर।
धन्यवाद, धन्यवाद। यो आजको मर्निङ भ्लग बनाएको, हजुरको घरमा आएको, हरियो परियो के छ सर यसो खाम भनेर म चाहिँ शालिग सरलाई भेट्न आएको बिहान बिहानै। आज 8 बजेको छ। हिजो रातभरि पानी परेको, आज फेरि मजाले खुलेर यस्तो राम्रो मौसम देखेको छ, हरियाली। हेर्नुहोस् त यो धान, यो के धान? चैते धान भन्छ यसलाई। चैते धान हो यो, यो कुनै असारे धान होइन। दर्शकबिनहरू हेर्नुहोस् माथिको डाँडा काँडा।
धानको बियाड हेर्नु त।
फेरि यो अर्को असारे धानको बियाड यहाँ रेडी भइसक्यो। यहाँ धानको बियाड भर्खर उम्रिरहेको छ, यहाँ धान लहलाउँदै पसाएर। यो हो नि असली खेती किसानी, हाम्रो नेपालको विविधता, मौलिकतामा एकता। अनि सर, मेरो लागि के के छ तरकारीको व्यवस्था? अलरेडी टिपेर राखेको छ कि?
भर्खर टिप्दै, कोही टिप्दै राखेको पनि छ।
ल, एक दुईवटा यसो टिपौँ न फ्रेस। भ्लगको लागि भए पनि एउटा टिप्नुपर्ने आवश्यकता देखिरहेको छु मैले। यो शालिग सरको मेहनत हो यो सबै। हेर्नुहोस्, यसरी मेहनत गरेर पौरखी हातहरूले अर्ग्यानिक उत्पादन यसरी घरमा। खै सर हेरौँ। गुड। आहा, यस। त्यसै गरी करेला टिप्ने काम भइसकेको छ। म यहाँ शालिग सरको भैँसी देखाउँदैछु। यो भैँसीको बच्चा हो। शालिग सरले यहाँ एकदम मेहनत गर्नुहुन्छ, अफिसको काम पनि भ्याउनुहुन्छ, घरको खेती किसानी, घर धन्दा, सबै कामहरू भ्याउनुहुन्छ, आमा बुवालाई पनि सघाउनुहुन्छ। एकदमै शालिग सर वास्तवमा शालीन हुनुहुन्छ एकदमै। र आजको यो भ्लग म धेरै लामो गर्न चाहिनँ, किनभने अब तरकारी लिएर गएर पकाएर खानु पनि पर्नेछ होइन, आफै पकाउनुपर्छ कुकिङ गरेर। तरकारी चाहिँ यहाँ अलरेडी। ल सर, हस्तान्तरण कार्यक्रम गरौँ। म चाहिँ अब पकाउनु पर्ने छ, धेरै भुल्न पाउँदिनँ होला कि। यसै गरी शालिग सरले मेरो लागि यो तरकारी प्याक गरिसक्नु भएको छ। यहाँ करेला मेरो लागि 3 छाक बनाइसक्नु भएको छ होला, 1 केजीभन्दा बढी छ। अब यो एकदम मेरो फेभरेट, यो अर्को फर्सीको मुन्टा। यसै गरी हस्तान्तरण कार्यक्रमलाई पनि मैले कैद गर्दैछु। अब समाउनु गाह्रो भयो, एउटा हातले क्यामेरा खिच्नु पनि पर्ने है, तरकारी लिनुपर्ने। ल शालिग सर, धेरै धेरै धन्यवाद, यसको लागि म कृतज्ञ छु है त। ल अहिले लागेँ है त।
हस्।
ल एकदम मन गदगद हुँदै म यहाँबाट फर्किरहेको छु। ल आउनु होला, अफिसमा भेटौँला सर है। अब जाउँ कहाँबाट, त्यहाँ त बाँस लत्रिया छ यताको बाटो। हजुर, निस्किनु पऱ्यो, पकाएर खानुपर्छ आमा। निस्किनु।